नमस्ते सम्पूर्ण साथीहरूलाई, तपाईहरुको लागि एउटा फेरि ठूलो अवसर सिर्जना भएको छ। भर्खरै गण्डकी प्रदेशले फेरि एकदम ठूलो संख्यामा करिब 80 भन्दा बढी जनाको संख्यामा वन रक्षक पदको अथवा आधारभूत तहको वन रक्षक पदको विज्ञापन खुलाएको छ। यसर्थ पनि तपाईहरुले अब जो साथीहरू चाहिँ म जागिर खान्छु नखाई छोड्दैन भनेर चाहिँ तपाईहरु तयारीमा जुटिरहनु भएको छ, तपाईहरुको लागि झन कोशीले खुल्यो, कोशी सँगसँगै गण्डकी एकमाथि अर्को एकमाथि अर्को गर्दै अवसरहरू व्यापक रूपमा सिर्जना भइरहेका छन्। त्यसैले अब तपाईले गर्नुपर्ने काम भनेको व्यापक रूपमा तयारी हो। तपाईले चाहिँ आफ्नो अध्ययनलाई चाहिँ तपाईले दुईवटा कुरालाई चाहिँ जस्तै एउटा लिखित परीक्षाको लागि अथवा अर्को चाहिँ शारीरिक तन्दुरुस्तीको लागि चाहिँ दुईवटा परीक्षालाई चाहिँ मध्यनजर गर्दै तपाईले एकदम धेरैभन्दा पनि धेरै मेहनत गर्नुपर्ने समय आएको छ। किनभने तपाईले लिखित राम्रो भएर मात्रै पनि तपाईको हुनेवाला छैन, तपाईको फिजिकल अथवा शारीरिक तन्दुरुस्ती परीक्षा राम्रो भएर मात्रै पनि हुने छैन। त्यसैले तपाईले लिखित र शारीरिक दुईवटै परीक्षालाई चाहिँ एकदम सन्तुलन गर्दै लिन पर्नेछ अथवा दुवैमा चाहिँ एकदम एक्सलेन्ट तरिकाले चाहिँ नम्बर प्राप्त गर्ने तरिकाले अध्ययन गर्न पर्ने अथवा अभ्यास गर्न पर्ने समय आएको छ। त्यसैले त्यसको लागि तपाईले विभिन्न प्रकारको एकदम सल्लाह सुझाव सहितको फिडब्याक सहितको एकदमै महत्त्वपूर्ण अनलाइन क्लासको लागि तपाईहरुले जोडिन चाहनुहुन्छ भने हाम्रो यो अहिले चाहिँ भर्खरै कोशी र गण्डकी प्रदेशको लागि चाहिँ अनलाइन क्लास सञ्चालन भइरहेको छ। तपाईले यो नम्बरमा वाट्सएपमा चाहिँ सम्पर्क गरेर क्लासमा जोडिन सक्नुहुन्छ। हामीले क्लासको विशेषताहरू यहाँ राखेका छौँ। तपाईले धेरै साथीहरू पहिले चाहिँ हामीसँग अध्ययनमा जोडिएर सफल हुनुभएको धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ सफलता प्राप्त गर्नुका आधारहरू, उहाँहरूको पढ्ने शैलीदेखि लिएर धेरै कुराहरूलाई पनि हामीले पढाइमा तपाईँहरूमा सेयर गर्नेछौँ। ती कुराहरू लगायत विद्यार्थीलाई एकदम सरल र सामान्य सहज वातावरणमा अथवा एकदम सजिलैसँग बुझ्ने विषयवस्तुको बारेमा चाहिँ प्रष्टसँग ज्ञान चाहिँ दिने र प्रत्येक विषयवस्तुहरूलाई चाहिँ मजासँग चाहिँ के बुझाउने कोसिस गर्ने अनि प्रत्येक टपिकहरूबाट अथवा भागबाट प्रश्न बनाउने लगायतका दैनिक परीक्षा सञ्चालन लगायतका विभिन्न कुराहरू चाहिँ हाम्रो क्लासमा सञ्चालन भइरहेको छ। त्यसैले तपाईँहरू जागिर खाने नै हो, म वन रक्षकमा अथवा वन सेवामा आधारभूत तहमा नै जागिर खान्छु भन्ने तपाईँको एउटा धारणा छ भने तपाईँ कति पनि ढिला नगरी तपाईँको पढाइलाई अझ फराकिलो बनाउनलाई, अझ विस्तृत बनाउनुको लागि तपाईँ आजै हाम्रो अनलाइन क्लासमा जोडिन सक्नुहुनेछ भन्दै आज फेरि मैले तपाईँहरूमा आज अर्को एउटा एकदम महत्त्वपूर्ण है कोशी प्रदेशको लागि एकदम विशेष महत्त्वपूर्ण सेट लिएर तपाईँहरूमा उपस्थित भएको छु। म ढिला नगरी, कति पनि ढिला नगरी प्रश्नतर्फ लाग्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ। यी प्रश्नहरू एकदम तपाईँले यो प्रश्नहरू मेरो भिडियो हेर्दाखेरि कति पनि स्किप नगरी, कुनै पनि भिडियोहरू तपाईँले कति पनि स्किप नगरी हेर्नुभयो भने तपाईँलाई अवश्य पनि काम लाग्नेछ। किनभने मैले अरूको जस्तो बुकहरूबाट सार्ने, अरू च्यानलमा धेरै साथीहरूले त्यस्तो गर्नुहुन्छ भन्ने चाहिँ मलाई कतिपय स्टुडेन्टहरू भन्नुहुन्छ, त्यो त मैले हेरेको छैन। तर पनि मैले जति पनि प्रश्न बनाउँछु ती नितान्त मैले आफै बनाउँछु, आफ्नो मानसिकता आफ्नो धारणाको आधारमा मैले कुनै प्रश्नहरू कपी गर्दैन। केही परिभाषाको आधारमा केही तथ्यगत प्रश्नहरू टाइप गर्दाखेरि कारणवश कपी भएको जस्तो हुन सक्छ, उस्तै देखिन सक्छ, तर मसँग भएको प्रश्न, मैले बनाउने प्रश्न चाहिँ एकदम अवधारणागत हुन्छ है, अवधारणागत हुन्छ र सम्बन्धित हुन्छ हैन, सम्भावित हुन्छ। त्यसैले यी प्रश्नहरू हेर्दाखेरि तपाईँले कति पनि स्किप नगर्नु होला। अर्को अर्थमा भन्नुपर्दाखेरि जो साथीहरूलाई चाहिँ विभिन्न कारणवश क्लास दिन सक्नुहुन्न, तपाईँको लागि यो 90% को चाहिँ तपाईँलाई चाहिँ पढाइको काम गर्छ यसले है। तलको मध्ये कुन वन पैदावारको परिभाषामा पर्दछ भन्ने छ। तलको मध्ये कुन वन पैदावारमा पर्छ त भन्दाखेरि तलको मध्ये कुन वन पैदावारको परिभाषामा पर्दछ भन्दाखेरि काष्ठ वन पैदावार हो हैन, गैर काष्ठ वन पैदावार अनि के अरे माटो, यी सबै चाहिँ वन पैदावारहरू हुन् है। जस्तै तपाईँको वन पैदावार र गैर काष्ठ वन पैदावार भन्यो भने चाहिँ अलि फरक हो, तर यसले चाहिँ समग्र वन पैदावार भनेको भएर तपाईले यो कुरालाई चाहिँ ध्यान दिनु होला है। समग्र वन पैदावार भनेको भएर यो कुरालाई चाहिँ अब वन पैदावारमा चाहिँ काष्ठजन्य वन पैदावार, गैर काष्ठजन्य वन पैदावार अथवा माटो, ढुङ्गा, गिट्टी लगायत अथवा खनिजजन्य वन पैदावार गरेर चाहिँ तीनवटा प्रकारलाई चाहिँ वर्गीकरण गरेको छ। प्रश्न नम्बर 2 मा छ वातावरणीय सेवामा तलको मध्ये कुन पर्दैन त भन्दाखेरि वातावरणीय सेवामा चाहिँ कार्बन सेवा पर्छ, जलाधार तथा जैविक विविधताको सेवा पर्छ हैन, अथवा जलाधार तथा जलचक्र प्रणाली पर्छ। वातावरणीय सेवामा चाहिँ यो कृषि सेवा चाहिँ हाम्रो वन ऐनको चाहिँ अथवा नियमावलीमा गरेको परिभाषित है। वातावरणीय सेवामा के पर्दैन भन्दाखेरि चाहिँ यो चाहिँ पर्दैन है। यसको उत्तर चाहिँ के भयो त भन्दाखेरि डी भयो। प्रश्न नम्बर 3 मा रहेको छ तलको मध्ये कुन गैर काष्ठ वन पैदावार होइन त भन्दाखेरि काठ पनि गैर काष्ठ होइन हैन, यो दाउरा पनि होइन, घाँस पनि होइन। किन होइन त भन्दाखेरि गैर काष्ठ भन्ने शब्दलाई चाहिँ तपाईँले छुट्याइदिनुहोस् है। अब तपाईँले बुझ्नुहुन्न भने तपाईँले गैर काष्ठ यस्तोमा चाहिँ तपाईँले गैर काष्ठ भन्ने शब्दलाई चाहिँ यसरी छुट्याइदिनुहोस् यहाँबाट। यसको परिभाषा यस्ता धेरै शब्दहरू आउँछन् तपाईँको परीक्षामा है। तपाईँको एकदम लामो शब्दहरू छन्, कुनै शब्दको अर्थ बुझिएन भने सकेसम्मलाई छुट्याउने कोसिस गर्ने कि। अब यसको परिभाषा त थाहा हुन्छ, काष्ठ भनेको त काठ हो होइन, काष्ठ भनेको बराबर काठ हो भने गैर भनेको के हो? गैर भनेको काठ नआउने है, गैर सम्बन्धित गैर जिम्मेवार भनेको गैर भनेको चाहिँ काठ नआउने भनेपछि अब यसलाई त जस्तै हेर्नु त यसले के भन्यो भने काठ नआउने चिजहरू तलको मध्ये कुन गैर काष्ठ वन पैदावार हो भनेपछि त अब जस्तै यो काठ भनेको पनि काठ आइहाल्यो, यो दाउरा पनि भइहाल्यो, घाँस पनि भइहाल्यो, यी बाहेक सबै चिजहरू गैर काष्ठ वन पैदावार हुन् है। जस्तै के बाहेक काठ, दाउरा र घाँस बाहेकका अन्य जति पनि आउँछ वनबाट उत्पादन हुन्छ अथवा वनस्पतिजन्य उत्पादन छ त्यसलाई चाहिँ गैर काष्ठ वन पैदावार भनिन्छ। 4 मा छ यसको उत्तर चाहिँ के भयो त भन्दाखेरि माथिका सबै भयो है। यसको उत्तर चाहिँ माथिका सबै। 4 मा छ नेपालको कुन जिल्लामा उच्च गुणस्तरीय यार्सागुम्बा पाइन्छ भन्ने छ। यसको चाहिँ मैले चाहिँ यो कतै दार्चुला कतै जुम्ला डोल्पा भन्ने छ। मैले चाहिँ धेरै जस्तो बुकहरूमा चाहिँ डोल्पा पढेको छु होइन। कतिपय साथीहरूले यो दार्चुला हो भनेर भन्नुहुन्छ, तर मैले पढेकोमा चाहिँ सबैभन्दा यो उच्च गुणस्तरीय यार्सागुम्बा भन्दा पनि धेरै जसो उसमा चाहिँ यो गुणस्तरीय भन्दा पनि धेरै ठुलो सङ्ख्यामा चाहिँ यार्सागुम्बा सङ्कलन भन्ने तरिकाले यो प्रश्न बनाउन खोजेको मैले। सबैभन्दा धेरै यार्सागुम्बा चाहिँ डोल्पाबाट सङ्कलन गरिन्छ है। दोस्रोमा चाहिँ दार्चुला पर्छ। यो सङ्कलनको हिसाबले राखेको, यो गुणस्तरीय हिसाबले भएको छ। यस्ता कन्फ्युजन भएका प्रश्नहरू तपाईँलाई लोकसेवाले सोध्दैन, किनभने गुणस्तरीय भन्ने डोल्पा र दार्चुलामा चाहिँ मैले चाहिँ धेरै जसो डोल्पा भेटाएको छु होइन। तपाईँको यो कतिपय बुकहरूमा दार्चुला पनि छ भन्ने कुरो छ। यो कुरालाई चाहिँ तपाईँले आफ्नो विचार गर्नुहोला, त्यसको रिफरेन्स अथवा त्यसको स्रोत के छ त्यो हेर्नुहोला है। दार्चुला हुन पनि सक्छ, किनभने यसको आधिकारिक यथेष्ट प्रमाण नभेटाएसम्म त्यो गलतै हो भन्ने जित्न पनि हुँदैन, त्यसलाई चाहिँ सत्य हो भन्ने मान्न पनि सकिँदैन। 5 मा छ जटामसी सङ्कलनको लागि प्रसिद्ध जिल्ला तलको मध्ये कुन हो त भन्दाखेरि जटामसी सङ्कलनको लागि प्रसिद्ध जिल्ला भनेको हुम्ला जिल्ला हो। कर्णाली प्रदेशको हुम्लाबाट सबैभन्दा धेरै अथवा नेपालको सबैभन्दा ठुलो मात्रामा जटामसीको सङ्कलन गरिन्छ। 6मा छ खैर कस्तो प्रजातिको रुख हो त भन्दाखेरि खैर काष्ठजन्य प्रजाति हो। यो लेगुमिनेसी फ्यामिलीमा पर्छ अथवा परिवारमा भने गैर काष्ठ वन पैदावार पनि हो। जस्तै खैरलाई चाहिँ टुक्रा टुक्रा पार्यो भने त जडीबुटी पनि हुन्छ हैन। त्यसैले यसको उत्तर माथिका सबै हुन्छ है। प्रश्न नम्बर 7 मा तलको मध्ये समूहमा नमिल्ने प्रजाति कुन हो? तलको मध्ये चाहिँ समूहमा नमिल्ने प्रजाति कुन हो त? कृष्णसार हो, किनभने यिनी सबै अरू सबै चाहिँ के हुन् त मांसाहारी हुन्। यो सबै मांसाहारी हुन् भने यो कृष्णसार चाहिँ शाकाहारी हो। प्रश्न नम्बर 8 मा रहेको छ अर्ना कस्तो प्रकारको वासस्थानमा बस्न रुचाउँदछ भन्दाखेरि अर्ना चाहिँ कस्तो प्रकारको वासस्थानमा बस्न रुचाउँदछ त भन्दाखेरि यो चाहिँ सुक्खा सालको वन क्षेत्रमा होइन, यो सिम क्षेत्रमा बस्न रुचाउने वन्यजन्तु है। यो चाहिँ सिम क्षेत्रमा बस्न रुचाउँछ। प्रश्न नम्बर 9 मा छ तिनजुरे मिल्के जलजलेलाई नेपाल सरकारले कहिले लालीगुराँसको राजधानीको रूपमा घोषणा गर्यो त भन्दाखेरि तिनजुरे मिल्के जलजलेले चाहिँ नेपाल सरकारले 2055 सालमा लालीगुराँसको राजधानीको रूपमा घोषणा गरेको।
प्रश्न नम्बर 10 मा रहेको छ, तेजपातको तलको मध्ये कुन भाग जडीबुटीको रूपमा प्रयोग गरिन्छ त भन्दाखेरि तेजपातको चाहिँ पात भनेको तेजपात भइहाल्यो, बोक्रा भनेको दालचिनी पनि भन्छ यसलाई है, यो सम्झिनु होला, बोक्रालाई चाहिँ दालचिनी भन्छ, दालचिनी भन्छ। यो चाहिँ दुईटै भाग प्रयोग गरिन्छ है, तेजपातको चाहिँ पात र बोक्रा गरी दुईवटै भाग प्रयोग गरिन्छ है। प्रश्न नम्बर 11 मा छ, तलको मध्ये कुन बिउ समूहमा बेमेल हो भन्दाखेरि बिउ चाहिँ समूहमा बेमेल भन्ने शब्द चाहिँ के हो भने बेमेल भनेको ग्रुपमा चाहिँ नमिल्ने अथवा अरूभन्दा फरक है, अरूभन्दा फरक हो है। बेमेल भनेको चाहिँ यसलाई चाहिँ फरक भन्न, तलको मध्ये कुन बिउ अरूभन्दा फरक छ भनेर प्रश्न राखे पनि हुन्छ, बेमेल भनेर राखे पनि यसको अर्थ एउटै हो। यो प्रश्न चाहिँ अब धेरै तरिकाले यसको लजिक लाउन सकिन्छ यहाँ हैन। जस्तै मैले चाहिँ प्रश्न काट्दाखेरि चाहिँ मैले कस्तो अवधारणाले बनाएको भने बकाइनोको एउटा बिउमा चाहिँ धेरै प्रकारका बिरुवा उम्रिन्छन् हैन, अथवा एकभन्दा बढी बिरुवा उम्रिन्छन्। लप्सीको त्यस्तै हुन्छ, अमलाको त्यस्तै हुन्छ। अमलाको बिउहरू तपाईँले के अरे अहिलेसम्म देख्नु भएको छैन, तपाईँले नेटमा खोजेर हेर्नु होला यसको सिडहरू। तर रिठ्ठाको बिउबाट चाहिँ एउटा मात्रै बिरुवा उम्रिन्छ क्या, एउटा बिउबाट एउटा मात्रै बिरुवा उम्रिन्छ भने यसको यो बाहेक अन्य जति पनि लप्सी, अमला र बकाइनो छ यसको फल हुन्छ, फलभित्र एउटा यस्तो बिउ हुन्छ, त्यो बिउलाई चाहिँ फुटाल्दाखेरि त्यहाँभित्र धेरै प्रकारका धेरै बियाँ हुन्छन्। जस्तै लप्सीमा 5वटादेखि 4वटासम्म हुन्छ, बकाइनोमा त्यही 5देखि 4 हुन्छ, अमलामा पनि 5देखि 4 हुन्छ। त्यसैले यसको हिसाबले बिउको बनावटको हिसाबले अथवा त्यसमा चाहिँ उम्रिने बिरुवाको सङ्ख्याको हिसाबले चाहिँ यसमा चाहिँ रिठा मिल्दैन भनेको यसमा है। प्रश्न नम्बर 12 मा रहेको छ, चिमाली कुन गुराँस प्रजातिको उपनाम हो त भन्दाखेरि चिमाली चाहिँ सेतो गुराँसलाई चाहिँ कहिलेकाहीँ के पनि भनिन्छ त भन्दाखेरि सेतो गुराँसलाई चाहिँ चिमाली पनि भनिन्छ है, सेतो गुराँसलाई चाहिँ चिमाली पनि भनिन्छ। 13 मा छ, नेपालमा रहेको सबैभन्दा ठूलो संरक्षित क्षेत्र कुन हो? नेपालमा रहेको सबैभन्दा ठूलो संरक्षित क्षेत्र भनेको अन्नपूर्ण संरक्षण क्षेत्र हो हैन, 7629 छ भने यो प्रश्नलाई चाहिँ के भन्न सक्छ, नेपालको है, नेपालको ठूलो चाहिँ के बुझ्न पर्यो, एउटा संरक्षण क्षेत्र भन्यो भने अर्को चाहिँ राष्ट्रिय निकुञ्ज भन्यो भने अर्को वन संरक्षण क्षेत्र, अर्को सिमसार क्षेत्र, अब अरू शिकार आरक्षण र वन्यजन्तु आरक्षण त एउटै भए यिनीहरूको चाहिँ सबभन्दा ठुलो सबभन्दा सानो चाहिँ कुन हो तपाईँले हेर्नुहोला। मैले अरू पछिको भिडियोमा पनि मैले बनाउँछु है। अब यसमा लेख्दाखेरि अहिले क्वेसन धेरै फोहोर हुन्छ। 14 मा छ, त्रिफलामा तलको मध्ये कुन जडीबुटीहरू पर्दछन् त भन्दाखेरि नामै त्रिफला भनेको तीनवटा फल हुन्छन् हैन, हर्रो, बर्रो र अमला है, हर्रो, बर्रो र अमला। 15 मा छ, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको संरक्षित क्षेत्र तलको मध्ये कुन हो त भन्दाखेरि सगरमाथा हैन। सगरमाथा चाहिँ नेपालको मात्रै होइन, यो विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको संरक्षित क्षेत्र, विश्वकै अग्लो है। अब सगरमाथा भन्दा अग्लो टापु त विश्वमा छैन, नेपालको एउटा मात्रै हो हैन। भने 16 मा छ, तलको मध्ये कुन जडीबुटी विशेष गरेर तराई क्षेत्रमा पाइन्छ त भन्दाखेरि अब यसलाई पनि यसरी यसो न तपाईँले कसरी राख्न सकिन्छ भने यसलाई इलिमिनेसन मेथड लायो भने 5 औँले त सामान्य सबैलाई थाहा छ हिमाली क्षेत्रमा पाइन्छ हैन। अब यो माथिका सबै 5 औँले मध्येमा चाहिँ अब एउटा यो 5 औँले कटिहाल्यो, सुगन्धवाल मध्य पहाडी क्षेत्रमा पाइन्छ हैन, सर्पगन्धा तराईमा पाइन्छ है। अनि 17 मा छ, नेपालमा लोटसल्ला कुन प्रकारको वनमा पाइन्छ त भन्दाखेरि अब हेर्नुहोस्, कोनधारी वन बराबर सदाबहार वन है। कोनधारी वन बराबर सदाबहार भनेको सामान्यतया चाहिँ सबै कोनधारी वनहरू सदाबहार हुन्छन् भने चौरापाती वनहरू पतझड हुन्छन् भने कोनधारी र सदाबहार भनेको एउटै हो है। यिनीहरू चाहिँ पर्यायवाची जस्तै भयो भने अब यो कोनधारी शीतोष्ण भनेको र कोनधारी भनेको पनि एउटै हो है। त्यसैले यो चाहिँ यो लोटसल्ला चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि यो सबै प्रकारको वनमा पाइन्छ। अब सबै प्रकारको वन भन्नाले यिनी वनका प्रकार होइनन् फेरि, जस्तै सदाबहारको वनको प्रकार होइन, 10वटा वनमध्ये सदाबहार पर्दैन हैन, त्यसमा पर्दैन। तर पनि यो के भनेको छ भने कस्तो प्रकारको हो वनमा पाइन्छ त सदाबहारमा हुन्छ, कुन्धारीमा हुन्छ, शीतोष्णमा हुन्छ। 18मा छ हिमाली भेग्रा भनेर तलको मध्ये कुन जडीबुटीलाई चिनिन्छ त भन्दाखेरि यार्सा गुम्बा। यो भेग्रा भनेको शक्तिवर्धक औषधि हो, तपाईँको यसलाई यार्सा गुम्बालाई चाहिँ हिमाली भेग्रा भनेर चिनिन्छ। अनि 19मा छ वन नियमावली 2079 अनुसार जङ्गली महको प्रति केजीको दस्तुर कति रहेको छ त भन्दाखेरि जङ्गली महको प्रति केजीको दस्तुर अहिले चाहिँ 50 रुपियाँ रहेको छ है, 50 रुपियाँ रहेको छ। अनि 20मा छ सतुवाको कुन भाग जडीबुटीको रूपमा प्रयोग गरिन्छ भन्दाखेरि सतुवाको चाहिँ जरा तथा गानो प्रजातिलाई चाहिँ जडीबुटीको रूपमा प्रयोग गरिन्छ है। सतुवाको के भागलाई त जरा तथा गानोलाई चाहिँ जडीबुटीको रूपमा प्रयोग गरिन्छ। यसको प्रश्नहरू चाहिँ तपाईँले यस्ता धेरै जडीबुटीहरूको चाहिँ कुन भागको जरा, कुन भागको गानो अथवा प्रायः जसो चाहिँ गैर काष्ठ वन पैदाहरूको कुन कुन प्रजातिको कुन कुन भाग, जस्तै जरा तथा गानो, फल तथा के अरे बिउ, भुवा तथा फुल तथा भुवा, बोक्रा, पात है, यस्ता विभिन्न प्रकारका यो वर्गीकरणहरू गरेको छ। त्यो लाहा, लोभन, लोहवान भए हैन, यस्ता खालका चाहिँ त्यो मध्येमा है, त्यो मध्येमा अथवा त्यो मध्येमा चाहिँ जस्तै पात भए कुन कुन जडीबुटी प्रजातिहरूको अथवा कुन कुन गैर काष्ठ वन पैदावारको चाहिँ कुन भाग विशेष गरी जडीबुटीको रूपमा प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ तपाईँले एकदम धेरै ध्यान के अरे बुझ्न पर्छ। जस्तै सुगन्धवालको जरा प्रयोग गरिन्छ, जस्तै के अरे पाँचौलेको जरा तथा गानो हुन्छ हैन, कुटकीको जरा तथा गानो, तेजपातको पात, रिठाको फल, चिउरीको फल, चुत्रोको बोक्रा, यस्ता खालका कुराहरू चाहिँ तपाईँले जति पढ्नुहुन्छ त्यो जडीबुटीहरूको चाहिँ त्यो उपयोग हुने पाठ चाहिँ पढ्न पर्यो भाग। वन ऐन 2079 अनुसार तलको मध्ये कुन प्रजातिको राजस्व सबैभन्दा धेरै रहेको छ भन्ने छ। यो चाहिँ अलिकति लजिकल प्रश्न हो, किनभने यस्तो प्रश्नहरू मैले अब तपाईँलाई चाहिँ अलिकति केही नयाँ अभ्यासको माध्यमबाट अलिकति यो प्रश्नहरू चाहिँ अलिकति नयाँ मोडलमा चाहिँ जाँदैछु होइन, नयाँ मोडलका प्रश्नहरू बनाउन थालेको छु मैले। अबदेखिको च्यानलमा चाहिँ तपाईँले सरी अबदेखिको च्यानल भन्दा पनि अबदेखिको भिडियोमा चाहिँ अहिलेसम्म जति छन् त्योभन्दा पनि अझ धेरै कन्सेप्चुअल प्रश्नहरू जसले चाहिँ एउटा पढ्दाखेरि धेरै बुझ्योस्। जस्तै यो प्रश्नको उद्देश्य के हो त भन्दाखेरि निर्मसीको अथवा तल दिएको निर्मसीको अथवा सतुवा, बोझो, सुगन्धवाल कुनै एउटाको नाम सोधेर यस राजस्व कति छ भन्ने सोधेको भए तपाईँले एउटा पढेको भए पुग्थ्यो। तर यहाँ के हो त भन्दाखेरि तपाईँले यसको राजस्व कति हो भन्ने बुझ्नलाई तपाईँले सबैको जान्न पर्यो। जस्तै सतुवाको राजस्व प्रति केजी 50 हो, सुगन्धवालको 25 हो हैन, बोझोको 5 हो, निर्मसीको 60 हो। अब यो सबैको जानिसकेपछि मात्रै बल्ल को ठुलो भन्ने थाहा हुन्छ। अब यो सबैको लेखिसकेपछि बल्ल चाहिँ निर्मसी रहेछ उत्तर, किनभने निर्मसीको राजस्व 60 छ, 60 भनेको सबैभन्दा बढी हो। त्यसैले यस्तो खालको प्रश्नहरू जसले चाहिँ जुन प्रश्नहरू मिलाउनको लागि तपाईँले धेरै अध्ययनहरू गर्नुपर्ने आवश्यक हुन्छ त्यस्ता खालका प्रश्नहरू र अझ केही अलिकति फरक र पृथक प्रश्नहरू मैले तपाईँलाई चाहिँ लिएर आउनेछु। त्यो प्रश्नको माध्यमबाट तपाईँको अध्ययन गर्ने शैली र पढ्ने शैली पनि अझ धेरै फरक हुनेछ है त। 22मा छ तलको मध्ये कुन जडीबुटी कोशी प्रदेशको तराई क्षेत्रमा पाइन्छ त भन्दाखेरि हर्रो र सर्पगन्धा दुवै पाइन्छ है सीमा। 23मा छ देवदारको कुन भागबाट मसाज तेल निकालिन्छ। अब यो मसाज तेल भनेको छ, मसाज तेललाई चाहिँ अझ अर्को एकदम सबै भाषामा लेख्दाखेरि शरीर दुखेको ठाउँमा लगाउ मालिस गर्ने हैन, शरीर दुखेको ठाउँमा मालिस गर्ने त्यसलाई। यसैलाई चाहिँ तपाईँले गाउँघरतिर कतिपय ठाउँमा चाहिँ देहारको तेल पनि भन्ने गरिन्छ है। यो चाहिँ कहाँबाट निस्किन्छ त भन्दाखेरि पातलाई पेलेर निकालिन्छ। 24मा छ स्थानीय स्तरमा ज्वरो निको पार्नको लागि प्रयोग गरिने जडीबुटी कुन हो? चिराइतो हो। चिराइतो नेपालको पूर्वी क्षेत्रमा धेरै पाइन्छ, एकदम महत्त्वपूर्ण छ। यो चिराइतोको वैज्ञानिक नाम, यो कति मिटरसम्मको उचाइमा पाइन्छ, यसको प्रमुख प्रयोग के हो, यो यसको सङ्कलन कहिले हो भन्ने कुरा चाहिँ मैले पछि पनि पढाउँछु। तपाईँले चाहिँ बुकमा पनि छ, यसमा चाहिँ यो हेरेर तपाईँले पढ्नु होला है। यो चाहिँ जडीबुटीको क्लासमा चाहिँ यो भाग 3मा चाहिँ हाम्रो क्लासमा आइसकेपछि जोइन भएपछि चाहिँ तपाईँले यो चाहिँ सरल एकदम सजिलो तरिकाले बुझ्ने गरी पढाउँछु मैले है। यो 25मा छ, नेपालमा सुनपाती सामान्यतया कति मिटरको उचाइमा पाइन्छ त भन्दाखेरि सुनपाती पनि अब सम्झिने, सुनपाती हिमाली क्षेत्रमा पाइन्छ हैन। यो भनेको 1000 सम्म हिमाली क्षेत्र होइन है, 2000 देखि 3000 पनि हिमाली क्षेत्र होइन, हामीलाई थाहा छ हिमाली क्षेत्रमा मात्रै पाइन्छ। त्यसैले अब अर्को ट्रिक लाउने, के लाउने त, हेर्ने यिनी 1000 पनि हिमाली क्षेत्र होइन, 2 देखि 3 पनि हिमाली क्षेत्र होइन भने हिमाली क्षेत्रमा चाहिँ त्यो 3300 देखि 5100 सम्म हिमाली क्षेत्रमा पर्छ हैन। त्यसैले यसको उत्तर के हुन्छ त भन्दाखेरि ए हुन्छ। प्रश्न नम्बर 26 मा रहेको छ, वन नियमावली 2079 अनुसार कति जातिका फुल र भुवा प्रजातिको राजस्वको सङ्कलन व्यवस्था गरिएको छ? अथवा राजस्वलाई चाहिँ तपाईँको नियमावलीमा जहाँसम्म लाग्छ अर्को अर्थमा चाहिँ दस्तुर लेखेको होला होइन, दस्तुर यो एउटै हो, यो राजस्व र दस्तुर भनेको चाहिँ एउटै हो है। 16वटा प्रजातिको चाहिँ फल र भुवा सङ्कलन गर्ने चाहिँ प्रजाति 16 प्रजातिको चाहिँ राजस्व अथवा दस्तुरको व्यवस्था गरिएको छ। भने 27मा छ, तलको मध्ये अथवा तलको कुन प्रदेशलाई जडीबुटीको भण्डारणको रूपमा चिनिन्छ त भन्दाखेरि कर्णाली प्रदेशलाई, नेपालको कर्णाली प्रदेशलाई जडीबुटीको भण्डारणको रूपमा चिनिन्छ है। अब 28मा छ, तल दिएका संरक्षित क्षेत्रहरूको सानोबाट ठुलो क्रम मिलाउनुहोस्। अब यस्तो खालको प्रश्नहरू मैले भने तपाईँलाई, अब प्रश्नहरू एकदम तपाईँले मेरो क्लासलाई चाहिँ मेरो युट्युब च्यानललाई रेगुलर तरिकाले हेर्नुभयो र हामीसँग चाहिँ रेगुलर तरिकाले जोडिनु भयो, तपाईँले क्लासमा जोडिनु भयो भने हामीले यस्ता धेरै कन्सेप्टहरू चाहिँ अवधारणाहरू लिएर आउनेछौँ। त्यसैले तपाईँले यो च्यानललाई चाहिँ अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँ क्लास भए पनि नभए पनि मैले यो वनसँग क्षेत्रसँग सम्बन्धित बाहेक अन्य पनि धेरै मोटिभेसनल भिडियोहरू, त्यस्तो भिडियोहरू चाहिँ बनाउने अथवा त्यो च्यानलमा राख्ने गर्छु। फुर्सद हुँदा त्यसको त्यो भिडियो पनि हेर्नुहोला तपाईँले च्यानललाई। त्यो यसर्थ पनि तपाईँले सबै साथीहरूले मेरो एउटा हौसला र सहयोग स्वरूप यो च्यानललाई चाहिँ तपाईँले आफ्नो साथीभाइ घर परिवारहरूमा चाहिँ च्यानललाई सब्सक्राइब गर्न लगाउनु भयो भने पनि केही हुँदैन, त्यसले मलाई चाहिँ एकदम ठुलो सहयोग मिल्नेछ, हौसला मिल्नेछ। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्दाखेरि तपाईँलाई केही पनि घाटा लाग्दैन। त्यसैले निर्धक्कसँग साथीभाइ घर परिवार सबैलाई च्यानल सब्सक्राइब गर्नको लागि सुझाव दिनुहोला है। त्यसैले यस्ता प्रश्नहरू, अब यस्ता प्रश्नहरू एकदम महत्त्वपूर्ण प्रश्नहरू, जस्तै तपाईँको यिनी मध्येमा चाहिँ क्रम मिलाउनु पर्यो। के क्रम मिलाउनु पर्यो भने सानोबाट ठुलो भनेपछि जस्तै सगरमाथा 1148 छ, मकालो बरुण 1500 छ, तर पर्सा त 637 हो, यो मिलेन, यो त ठुलो, यो चाहिँ सानोबाट ठुलो हुँदै थियो फेरि सानो आइहाल्यो हैन। चितवनको चाहिँ 752 छ, अनि फेरि यो सगरमाथा 1148 छ, अनि फेरि मकालो बरुण 1500 छ, फेरि बाँकी त 550 छ, फेरि सानो आइहाल्यो, यो पनि मिलेन। अनि यसमा चाहिँ के छ भने बाँके 550 है, बाँकेको 550 वर्ग किलोमिटर, अनि बर्दियाको 968, मकालो बरुणको 1500, अनि से फोक्सुन्डोको 3555 अथवा 3555 भनेपछि यो चाहिँ सानोबाट ठुलो मिल्यो कि मिलेन? यो सानोबाट ठुलो मिल्यो भने अब हामीले त राराको हेर्न परेन, किनभने एउटा मात्रै सही उत्तर हुन्छ, जे भए पनि यो चारवटा अप्सन मध्ये यो सही भइसक्यो है, सानोबाट ठुलो। यस्ता धेरै महत्त्वपूर्ण र कन्सेप्चुअल प्रश्न बनाइरहेको छु है मैले अबको सेसनहरूमा चाहिँ तपाईँले हेर्नुहोला। जस्तै 29मा उपयुक्त उत्तर छन्। तपाईँलाई लोकसेवामा चाहिँ यस्तो खालको प्रश्न सोध्दैन, फेरि तपाईँलाई लोकसेवाको प्रश्न प्याटर्नमा यस्तो सोध्दैन, तर मैले तपाईँलाई जति सक्यो तपाईँको अध्ययनलाई एकदम प्रष्ट क्लियर पार्ने, तपाईँले जसरी पनि बुझ्ने, प्रश्नलाई जान्न गर्न सक्ने गरी यो यसरीको माध्यमबाट पढ्नको लागि हो यो यस्तो प्रश्न बनाएको नि यसरी झन् बुझिन्छ भनेर। जस्तै तपाईँले यो एउटा प्रश्न हो, एउटा प्रश्नबाट हामीले कतिवटा प्रश्नको उत्तर जान्दैछौँ भने हेर्नु, तीन जुरे मिल्के भनेको लाली गुराँसको राजधानी एउटा प्रश्न जानियो हैन, कोशी टप्पु भनेको अर्नाको लागि प्रसिद्ध दुईवटा प्रश्न जानियो, मकालो वरुण भनेको जैविक विविधताको धन हो तीनवटा प्रश्न जानियो, अनि यो सगरमाथा भनेको हिउँ चितुवाको वासस्थान हो चारवटा प्रश्न जान्यो कि जान्यो। तपाईँले एउटा प्रश्नको अभ्यास गर्दाखेरि तपाईँले चारवटा प्रश्नको उत्तर जान्नुभयो हो। त्यसैले यसैलाई भन्छ, यिनी भनेको की स्टोन हुन् के, की स्टोन स्पेसिस भन्छ नि, की क्वेसनहरू हुन् यिनीहरू क्वेसनहरू। मैले अब त्यस्तो क्वेसनहरू बनाउँदैछु कि जब तपाईँले 10वटा प्रश्नको अध्ययन गर्दाखेरि तपाईँलाई कम्तीमा 20वटा प्रश्नको उत्तर दिन सक्ने खालको क्षमतावान हुनुहोस् तपाईँ।
त्यसैले यसको उत्तर के हुन्छ? अब यो जोडाको आधारमा तलको कोड चाहिँ तपाईँ छानिहाल्नुहुन्छ हैन। अब 30 मा छ, तल दिएको मध्ये कुन भनाइ सही रहेको छ त भन्दाखेरि नेपालको सबैभन्दा ठुलो संरक्षित क्षेत्र अन्नपूर्ण होइन, यो ठिक हो, तर यसले के भन्यो, सही छ भनेको छ, तर यसले होइन भने चाहिँ यो गलत भयो है, यो गलत भयो नि त। हिउँ चितुवा तराईको वन क्षेत्रमा बस्न रुचाउँछ, यो पनि गलत भयो, यो तरा छे भएछ, यो यी हो है, तराईको वन क्षेत्रमा बस्न रुचाउँछ, यो पनि गलत हो, हिउँ चितुवा हिमालमा बस्न रुचाउँछ। नेपालमा 355 वटा बाघलाई स्वस्थानीय संरक्षण गरिएको छ, यो ठिक छ, किनभने नेपालमा जति पनि बाघको संख्या छ त्यो सबै बाघ चाहिँ प्राकृतिक वासस्थानमा छन् भनेको यो भनेको। मकालो वर्णन राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज भन्दा अग्लो स्थानमा छ, अब यो स्थान हो। अब सगरमाथा विश्वको अग्लो हो भनेर पढिसकेपछि अब मकालो वर्णन कहाँबाट फेरि अग्लो हुने कुरा हुन्छ, त्यो हुँदैन। त्यसैले यसको उत्तर के हुन्छ त, सी हुन्छ। त्यसैले मैले तपाईलाई के भनेको छु भने तपाईले यदि मेरो च्यानललाई चाहिँ तपाईले यो हेर्ने हो भने मैले फेसबुकको पेजमा है, मैले फेसबुकको पेजमा चाहिँ तपाईलाई मैले यो क्वेसनहरू राखिदिएको हुन्छु है। त्यो यो क्वेसन फेसबुकको पेजमा राखिसकेपछि तपाईले सम्झिनुहोस् 100% फिडब्याक क्लास आउँदैछ है। त्यसैले तपाईले अनिवार्य रूपमा सबै साथीहरू जति पनि मेरो युट्युबको सब्सक्राइबर हुनुहुन्छ, जतिले भिडियो हेर्नुहुन्छ, तपाईले तुरुन्तै कति पनि ढिला नगरी तपाईले अहिले फेसबुक च्यानललाई चाहिँ फेसबुकलाई फलो गर्नुहोस्। अनि त्यहाँ यो लगायत मैले सबै प्रश्नहरूको भिडियो बनाउन मसँग समय छैन, त्यसैले मैले त्यो च्यानलमा अब धेरैभन्दा पनि धेरै के अरे क्वेसनहरू जति सकिन्छ क्वेसनहरू मेरो फेसबुकमा र त्यस्ता मेटेरियलहरू फेसबुकबाट सेयर गरिदिन्छु, तपाईँले त्यहाँ डाउनलोड गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ भन्दै अहिलेसम्म पनि च्यानललाई फेरि सब्सक्राइब नगरेको साथीहरूले च्यानल सब्सक्राइब गरिदिनु होला र अनलाइन क्लासको लागि इच्छुक साथीहरू चाहिँ यो वाट्सएप नम्बरमा मेसेज गरी जोडिनु होला भन्दै तपाईँको दिन चाहिँ आजको दिन पनि बाँकी दिन शुभ रहोस्, तपाईँको अध्ययन राम्रोसँग होस्। सबैजनालाई नमस्ते, धन्यवाद।